फुटबलका यी दुई खेलाडी मध्ये तपाईँ कसलाई रोज्नुहुन्छ, मेस्सी वा रोनाल्डो? यो प्रश्न फुटबल जगतमा विगत 15 वर्षदेखि चर्चामा आइरहेको प्रश्न हो। विगत एक दशकभन्दा बढीको समयदेखि विश्वभरि छरिएर रहेका फुटबल प्रेमीहरू दुई कित्तामा देखिँदै आएका छन्। एउटा रोनाल्डो सबैभन्दा महान खेलाडी भन्ने दर्शकको कित्ता र अर्को मेस्सी सबैभन्दा महान खेलाडी भन्ने दर्शकको कित्ता। जे होस्, यस युगको फुटबल मेस्सी र रोनाल्डोकै चर्चा र तुलनामा बितेको छ भन्दा अतिशयोक्ति नहोला। अर्जेन्टिनाका लियोनल मेस्सी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो दुई निकै भिन्न खालको व्यक्तित्व भएका खेलाडी। यी खेलाडीहरूको खेल्ने शैली पनि एकअर्काको भन्दा धेरै फरक खालको छ। मैदानमा पनि यी खेलाडीहरूको शैली र व्यक्तित्व फरक खालको रहेको प्रष्ट देखिन्छ। यी खेलाडीहरू कहिले एउटै क्लबबाट पनि खेलेनन्। अझ यी दुई खेलाडीहरूले लामो समय खेलेको लिग लालिगा खेल्ने क्लब बार्सिलोना र रियल म्याड्रिड एकअर्काका राइभल क्लब नै थिए। टोलीदेखि व्यक्तित्व र शैली धेरै कुरामा फरक भएका यी दुई खेलाडीमा एउटा कुरा भने समान रहेको छ, त्यो हो फुटबल जगतमा विरलै देखिने सफलता र लोकप्रियताको उचाइ। रोनाल्डो र मेस्सी जस्तै प्रतिभा र प्रदर्शन गर्ने खेलाडीहरू फुटबल जगतमा नआएका भने होइनन्, तर ती खेलाडीहरू केही समयसम्म उत्कृष्ट लयमा देखिए पनि आफ्नो स्वलय र प्रदर्शनलाई गुमाउन पुगे। तर मेस्सी र रोनाल्डो मात्र यस्तो खेलाडी हुन् जसले 15-15 वर्षसम्म एकै नासले उत्कृष्ट प्रदर्शन गरे र आफ्नो क्लब र राष्ट्रलाई जिताइरहे। यति लामो समयसम्म फुटबलमा राज गर्नु कुनै चान्चुने कुरा होइन। यस युगका यी दुई महान खेलाडीहरूको उचाइ सायदै यस समयमा अन्य खेलाडीहरूले पाए। Neymar, Luis Suarez, Robert Lewandowski जस्ता खेलाडीहरूले धेरै हदसम्म प्रभावित पारे तापनि यी खेलाडीहरू रोनाल्डो र मेस्सीकै हाराहारीमा भने आउन सकेनन्। ब्यालेन्डियोर च्याम्पियन्स लिगदेखि लिएर आफ्नो राष्ट्रलाई महादेश स्तरको कोपा अमेरिका र युरोकप जिताएका यी खेलाडीहरू आफ्नो उपलब्धिको सूची पूरा गर्न यसपटक कतार विश्वकपमा अन्तिम पटक होमिए। कतार विश्वकप यी दुई खेलाडी मध्ये जसले जित्थे त्यही खेलाडी नै ग्रेटेस्ट अफ अल टाइम अर्थात् GOAT हुने भनेर फुटबल दर्शकहरूमा चर्चा चलेको थियो। तसर्थ फुटबल जगतमा आफूले हासिल गरेको उचाइलाई अन्तिम रूप दिन यी दुवै खेलाडीलाई कतार फिफा विश्वकपमा अन्तिम मौका थियो। यही फिफा विश्वकपको यात्रा भने रोनाल्डो र मेस्सीको लागि एक अर्काभन्दा विपरीत खालको हुन पुग्यो। एकातिर रोनाल्डो अन्तिम खेलमा पहिलो प्लेइङ इलेभेनमा पोर्चुगलको टोलीमा अटाएनन्। उनको टोली मोरोक्कोसँग क्वार्टर फाइनलमा 1-0 गोल अन्तरले पराजित हुँदै बाहिरिन पुग्यो। विश्वकपको आफ्नो अन्तिम खेलमा उनी गहभरि आँसु लिँदै बाहिरिए। अर्कोतिर मेस्सीको टोली अर्जेन्टिनाले भने डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई हराउँदै विश्वकप जित्न सफल भयो। लियोनल मेस्सी हर्षको आँसु बगाउँदै विश्वकपको त्यो सुनौलो ट्रफी उचाल्न सफल भए। एकातिर रोनाल्डोको विश्वकपको यात्रा दुःखको आँसुमा अन्त्य भयो भने मेस्सीको खुसीको आँसुमा। दुवै खेलाडीको विश्वकप यात्रा जसरी टुङ्गिए पनि फुटबलमा यी दुई हस्तीको योगदानलाई कहिले भुल्न सकिन्न। अब अर्को विश्वकप आयोजना हुँदा लियोनल मेस्सी 39 वर्षको पुग्नेछन् भने रोनाल्डो 41 वर्षको पुग्नेछन्। आफ्नो राष्ट्रिय टोलीबाट सन्यासको घोषणा अहिलेसम्म नगरे तापनि विश्वकपको मञ्चमा कतारमा हामीले यी दुई दिग्गजलाई अन्तिम पटक देख्यौँ भन्न सकिन्छ। यी खेलाडीहरू आफ्नो करियरको अन्तिम चरणमा छन्। लगभग दुई दशकदेखि जसरी मेस्सी र रोनाल्डोले फुटबल जगतलाई आफ्नो खेल कौशलले लगातार मनोरञ्जन दिए, वास्तवमै त्यस्तै स्तरको खेल र खेलाडी देखिन अब निकै गाह्रो रहेको फुटबल जानकारहरू बताउँछन्। तर पनि फुटबल जीवन जस्तै हो, यहाँ जतिसुकै शक्तिशाली पात्र आए पनि एक दिन जानै पर्छ र त्यो ठाउँ अरू कसैले लिन्छ। त्यस्तै फुटबल जगतमा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको स्थान अबको नयाँ पुस्ताका खेलाडीहरूबाट कसले लिन्छ होला भनेर कतार विश्वकप पछि चर्चा सुरु हुन थालेको छ। अब मेस्सी र रोनाल्डोको जत्तिकै उचाइ पाउनु कुनै चान्चुने कुरा भने होइन, त्यसको लागि एक दशक भन्दा बढी उत्कृष्ट फुटबल खेल्नुपर्ने हुन्छ। तर पनि अबको फुटबलमा मेस्सी र रोनाल्डो जस्तै उचाइ लिन सक्ने नयाँ पुस्ताका खेलाडीहरूको चर्चा म यस भिडियोमा गर्नेछु। उनीहरूको प्रतिभा र प्रदर्शन अनुसार सो मूल्याङ्कन हुनेछ। त आउनुहोस् जानौँ मेस्सी र रोनाल्डोको स्थान लिन सक्ने नयाँ पुस्ताका तीन खेलाडी। नम्बर 3 मा रहेका छन् भिनिसियस जुनियर। क्लब स्तरमा रियल म्याड्रिडबाट खेल्ने र अन्तर्राष्ट्रिय रूपमा ब्राजिललाई प्रतिनिधित्व गर्ने भिनिसियस जुनियरलाई अबको फुटबलको नयाँ सम्भावित स्टार खेलाडीको रूपमा लिन्छन् फुटबल विश्लेषकहरू। भर्खरै सम्पन्न कतार विश्वकपमा ब्राजिलको लागि उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन भने देखाउन सकेनन्। यसपटक आफ्नो पहिलो विश्वकप खेलेका भिनिसियस जुनियरले चारवटा खेलमा एक गोल मात्रै गरे, तर ब्राजिलको टोलीमा गोलको राम्रो अवसरहरू भने सृजना गरे। पहिलो विश्वकप त्यति उत्कृष्ट नभए पनि यस युगको फुटबलमा उनलाई धेरै माथि पुग्न सक्ने खेलाडीको रूपमा लिने गरिन्छ। विशेष गरी विङ्गरको स्थानबाट खेल्ने उनीसँग तीव्र गति वा हाई पेस छ। बललाई नियन्त्रण गर्दै उनी निकै तीव्र गतिमा दौडिन सक्छन्।
त्यसैगरी उनको ड्रिब्लिङ स्किल्स पनि उत्कृष्ट रहेको छ। 1 भर्सेस 1 को स्थितिमा डिफेन्डरलाई सजिलैसँग बिट गर्ने यी खेलाडीले गोल त गर्छन् नै, त्यो बाहेक उनी विपक्षीलाई बिट गर्दै सुन्दर असिस्टहरू पनि सृजना गर्छन्, जसको झलक उनले कतार विश्वकपमा पनि देखाइसकेका छन्। रियल म्याड्रिडबाट क्लब फुटबलमा अहिले उनी अबको स्टार खेलाडीको रूपमा उदाएका छन्। कुनै समय क्रिस्टियानो रोनाल्डो रियल म्याड्रिडको अग्रपंक्ति वा फरवार्ड खेलाडीहरूमा केन्द्रका खेलाडी मानिन्थे। अब रियल म्याड्रिडका लागि भिनिसियस जुनियरलाई रोनाल्डोको स्थान लिन सक्ने खेलाडीको रूपमा हेर्ने गरिन्छ। बेन्जेमासँगै खेल्दा यी दुई रियल म्याड्रिडको खतरनाक जोडी बनेका छन्। 2019-20को सिजनबाट 2020-21को सिजनमा उनको सुधार प्रभावशाली छ। उनले सन् 2019को सिजनमा 6 गोल र 7 असिस्ट गरेका थिए, तर अर्को सिजनमा उनले 22 गोल र 20 असिस्ट गरे। Play making, decision making, chance creation र ड्रिब्लिङदेखि फिनिसिङ सम्ममा उनी सशक्त देखिएका छन्। यस किसिमको हरेक क्षेत्रमा उत्तिकै राम्ररी खेल्न सक्ने फरवार्ड खेलाडी कमै हुने गर्छन्। एकातिर क्लब स्तरमा रियल म्याड्रिडको फरवार्डमा चम्किरहेका र अर्कोतिर ब्राजिलियन टिममा पनि नयाँ फरवार्ड पंक्तिमा उनी मुख्य खेलाडीको रूपमा देखिएका छन्। उमेरले 22 वर्ष मात्र लागेका भिनिसियस जुनियरसँग एक दशकभन्दा बढी समयको सिङ्गो फुटबल करियर बाँकी नै छ। आफ्नो क्षमता देखाएर फुटबल दर्शकहरूको आँखामा परेका भिनिसियस जुनियरले आफ्नो क्षमता अनुरूपको प्रदर्शन केही हदसम्म देखाइसकेका छन्। यी युवा खेलाडीले फुटबल जगतमा अद्भुत प्रदर्शन गर्न सक्ने सम्भावना पक्कै पनि अधिक मात्रामा छ। जे होस् उनमा रोनाल्डो र मेस्सीको जस्तै क्षमता रहेको छ। यदि भिनिसियस जुनियरले आफ्नो स्तरको प्रदर्शन गरेको खण्डमा आउने दिनहरूमा फुटबल जगतमा मेस्सी र रोनाल्डोको जस्तै स्थान बनाउन सक्छन्। Number 2, Erling Haaland. Erling Haaland football जगतमा विगतको केही वर्षदेखि सनसनी मचाइरहेको नाम हो। अग्लो कद र कसैले नभेटाउने गति रहेका हालान्ड नर्वेका 22 वर्षीय खेलाडी हुन्। उनको राष्ट्र यसपटकको कतार विश्वकपमा छनौट हुन भने सकेन, तर क्लब फुटबलमा म्यान्चेस्टर सिटीबाट खेल्दै तहल्का मचाइरहेका यी खेलाडीले नर्वेको फुटबल टोलीलाई धेरै माथि लाने अनुमान फुटबल विश्लेषकहरू गर्दछन्। म्यान्चेस्टर सिटीमा आबद्ध हुनुअघि यी फरवार्ड खेलाडी जर्मनको बुन्डेसलिगा क्लब डर्टमन्डबाट र साल्जबर्ग क्लबबाट खेल्दथे। डर्टमन्डबाट उनी English Premier League club Manchester सिटीमा 60 मिलियन युरोमा आबद्ध भएका थिए। क्लब स्तरमा अहिले म्यान्चेस्टर सिटीबाट खेलिरहेका हालान्डले आफ्नो छोटो फुटबल करियरमा आफ्नो प्रदर्शनद्वारा सबैको ध्यान तान्न सफल भइसकेका छन्। 2019-20को सिजनको च्याम्पियन्स लिगमा उनले साल्सबर्गबाट खेलेका थिए। त्यस सिजनमा उनले लगातार 5वटा खेलमा गोल गरेका थिए। च्याम्पियन्स लिगको इतिहासमै उनी लगातार 5वटा खेलहरूमा गोल गर्ने पहिलो किशोर खेलाडी बनेका थिए। उनी 2020-21 सिजन च्याम्पियन्स लिगका सर्वाधिक गोलकर्ता समेत हुन्। 2020मा हालान्डले गोल्डेन बोय अवार्ड जितेका थिए भने 2021मा उनी Bundesliga player of the season घोषित हुनुको साथसाथै फिफा प्रो वर्ल्ड 11मा समावेश भएका थिए। प्रिमियर लिगमा म्यान्चेस्टर सिटीबाट खेल्दै उनले विभिन्न कृतिमान पनि तोडेका छन्। उनी सबैभन्दा छिटो दोस्रो र तेस्रो ह्याट्रिक गर्ने खेलाडी बन्नुको साथसाथै लिग फुटबलको इतिहासमै लगातार 3वटा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका थिए। यसरी आफ्नो छोटो फुटबल करियरमा ठुलै तहल्का मचाइरहेका हालान्डले रोनाल्डो र मेस्सीकै पदचाप पछ्याइरहेका छन्। एउटा सेन्टर फरवार्ड पोजिसनबाट खेल्ने खेलाडीमा हुनुपर्ने सम्पूर्ण गुण उनमा रहेको फुटबल जानकारहरू बताउँछन्। ड्रिब्लिङ र बल कन्ट्रोलमा निकै सशक्त देखिएका हालान्ड हेडिङ मार्फत पनि गोल लगाउन उत्तिकै सशक्त छन्। यसको कारण उनको निकै अग्लो कद पनि हो। तीव्र गति, चलाखीपूर्ण ड्रिब्लिङ र उत्कृष्ट फिनिसिङले गर्दा हालान्डले कुनै पनि डिफेन्डरलाई सजिलै बिट गरेको देखिन्छ। पेनाल्टी क्षेत्रमा स्पेस बनाउँदै असिस्ट गर्न पनि उनी निकै अब्बल रहेका छन्। उनी आफ्नो दौडिरहेको रेखा वा लाइनलाई पनि सजिलै परिवर्तन गर्न सक्छन्, जसले विपक्षी डिफेन्डरहरूलाई निकै गाह्रो पार्ने गर्छ। यस किसिमको बेजोड खेल प्रतिभा र क्षमता रोनाल्डो र मेस्सी जस्ता खेलाडीहरूमा मात्र देखिन्छ। कतिपय अवस्थामा क्रिस्टियानो रोनाल्डोको जस्तै शैली देखिएको उनको खेलले फुटबल जगतमा अझै नयाँ उचाइ लिने सम्भावना रहेको छ। आफ्नो देश नर्वेलाई अघि बढाउँदै अबको क्लब फुटबलमा राज गर्ने खेलाडीको रूपमा यिनै हालान्डलाई लिने गरिन्छ। अबको मेस्सी र रोनाल्डो जत्तिकै उचाइ कसैले पाउन सक्छ भने त्यसमा हालान्डको नाम अग्रस्थानमा अवश्य पनि अटाउँछ। Number 1, Kylian Mbappe. Qatar FIFA विश्वकपमा अर्जेन्टिना विरुद्धको खेलपछि विश्वमा उदय भएको स्टार खेलाडी हुन् किलियन एम्बाप्पे। उमेरले 24 वर्ष छोएका एम्बाप्पेले आफ्नो पहिलो विश्वकप जितेका थिए भने आफ्नो व्यक्तिगत दोस्रो विश्वकपमा पनि फ्रान्सलाई लगभग जिताइसकेका थिए। फुटबल विश्लेषकहरू वर्तमान समयमा एम्बाप्पे सबैभन्दा उत्कृष्ट खेलाडी रहेको पनि दावी गर्छन्। भर्खरै सम्पन्न कतार विश्वकपमा उनले 8 गोल गर्दै गोल्डेन बुट जितेका थिए। अर्जेन्टिना विरुद्धको फाइनल खेलमा ह्याट्रिक प्रहार गरेका एम्बाप्पेले लियोनल मेस्सीलाई उछिन्दै गोल्डेन बुट जितेका थिए। गोल्डेन बुट जित्नुको साथसाथै उनले एक्लैले फ्रान्सलाई विश्वकपसम्म जिताउन लागेका थिए। अहिलेसम्म दुईवटा विश्वकपमा उनले 12 गोल गरिसकेका छन्। अझै कम्तीमा पनि 3वटा विश्वकप खेल्न सक्ने समय रहेको एम्बाप्पे विश्वकपको सर्वाधिक गोलकर्ता हुन सक्ने अधिक सम्भावना छ।
गोल संख्याको हिसाबले उनी मेस्सी र रोनाल्डो भन्दा अगाडि देखिन्छन्। किलियन एम्बापेले 24 वर्षको उमेरमा 363वटा खेलमा 253 गोल र 132वटा असिस्ट गरेका छन्। यता रोनाल्डोले भने 24 वर्षको उमेरमा 362 खेल खेल्दै 132 गोल र 66वटा असिस्ट गरेका थिए। त्यसैगरी मेस्सीले भने एम्बापे जतिकै 24 वर्षको उमेरमा 326वटा खेल खेल्दै 197 गोल र 84वटा असिस्ट गरेका थिए। यसरी हेर्दा गोल संख्या र असिस्टमा एम्बापे मेस्सी र रोनाल्डो भन्दा पनि अघि देखिएका छन्। तर सबै गोलहरू आफ्नो राष्ट्रको लागि खेल्नुको साथसाथै क्लब स्तरबाट खेलेको छुट्टा छुट्टै लिगहरूबाट तुलना गरिएको हो। मेस्सी र रोनाल्डो अहिले एम्बापेकै उमेरको हुँदा खेलेको लालिगा र इङ्ग्लिस प्रिमियर लिग अहिले एम्बापेले पिएसजीबाट खेल्ने फ्रान्सको लिग भन्दा कतिपय अवस्थामा सहज पनि हुन सक्छ। तर पनि एम्बापे आफ्नो करियरको सुरुवातमा धेरै अगाडि देखिएका छन्। यता उनले विश्वकप पनि जितिसकेका छन्, जसलाई मेस्सीले करियरको अन्तिममा जिते भने रोनाल्डोले आफ्नो फुटबल करियरमा जित्न सकेनन्। एम्बापेले अझै पनि अर्को विश्वकप जित्न सक्छन् भन्ने आकलन पनि फुटबल जानकारहरू गर्छन्। त्यसैगरी यसपटकको ब्यालेन डिओर जित्न सक्ने खेलाडीको रूपमा मेस्सी सँगसँगै एम्बापेलाई पनि लिने गरिएको छ। तीव्र गति, उत्कृष्ट बल कन्ट्रोल, सटिक प्रहार, शानदार फिनिसिङ जस्ता पक्षले गर्दा एम्बापे आफ्नो खेलमा निकै नै सशक्त छन्। कतिपय उनलाई फुटबल लेजेन्ड पेले जस्तै खेल्ने खेलाडीको रूपमा पनि तुलना गर्छन्। छोटो करियरमै फुटबल जगतमा सनसनी मचाएका एम्बापे वर्तमान समयको फुटबलमा मेस्सी र रोनाल्डो जत्तिकै उचाइ हासिल गर्न सक्ने खेलाडीको रूपमा लिने गरिन्छ। हुन पनि उनको प्रदर्शन र लोकप्रियता लगभग मेस्सी र रोनाल्डोकै हाराहारीमा आइसकेको छ। अझ कतिपय अवस्थामा उनी यी खेलाडीहरूभन्दा पनि माथि देखिएका छन्। तसर्थ अब मेस्सी र रोनाल्डो जस्तै उचाइ लिन सक्ने नयाँ पुस्ताका खेलाडीहरूमा सबैभन्दा पहिलो नाम फ्रान्स तथा पिएसजीका फरवार्ड खेलाडी किलियन एम्बापेको नै आउँछ। दर्शकबिन, यी थिए अबको फुटबल जगतमा नयाँ पुस्ताबाट मेस्सी र रोनाल्डोको जस्तै उचाइ पाउन सक्ने तीन खेलाडीहरू। तपाईहरुलाई भने के लाग्छ, के मेस्सी र रोनाल्डो जत्तिकै उचाइ पाउने फुटबल खेलाडीहरू अब देखिएलान्? अबको नयाँ पुस्ताबाट मेस्सी र रोनाल्डोले हासिल गरेको स्थान कुन कुन खेलाडीहरूले पाउलान् त? यस विषयमा आफ्नो भनाइ अवश्य पनि राख्नुहोला। साथै तपाईलाई यस भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव पनि कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि हाम्रो युट्युब च्यानल न्युज स्टार टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला। हेर्दै गर्नुहोस् न्युज स्टार टिभी।